ढुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली।
पछिल्लो समय निजी कार्यक्रम तथा मोबाइलमा समेत राष्ट्रगानको गीत राख्ने चलन बढेको छ। असोज 3 गतेदेखि सबै चलचित्र घरमा चलचित्र सुरु हुनु अघि सरकारले राष्ट्रिय गान बजाउनु पर्ने निर्णय गरेको थियो, तर यसको चौतर्फी विरोध भएको छ। यसअघि पशुपतिको मन्दिर परिसरमा साँझको आरती अघि राष्ट्रिय गान बजाउनु पर्ने सरकारी निर्णयको विरोध भएको थियो। विरोधपछि सरकारले निर्णय फिर्ता लियो। चलचित्र हलमा भने यो निर्णय लागू गर्न सरकार अडिग रहेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले भने राष्ट्रिय गान बजाउन गलत नभएको तर्क गर्नुभएको छ।
कहाँ कसरी के भन्ने कुरा हाम्रा प्रचलित मान्यता, मूल्य पद्धतिहरू अथवा हामीले स्वाभाविक लाग्ने कुराहरू जे हुन्छन् त्यसलाई गर्नुपर्छ। जहाँसम्म राष्ट्रिय गान प्रतिलाई मुद्दा बनाउनु पर्ने चाहिँ कुनै कारण म देख्दिनँ।
संस्कृतिविदहरू भने चलचित्र घरमा मनोरञ्जनका लागि जाँदा राष्ट्रिय गान बजाउने व्यवस्था गर्न अनुपयुक्त हुने बताउँछन्।
मैले छिमेकी राष्ट्र भारतमा पनि देखेको छु, बनारसमा त्यहाँ पनि सन्ध्या आरती हुन्छ, त्यहाँ राष्ट्रिय गान बजाउने गरेका छैन, यो परम्परा छैन। त्यस्तै हरिद्वारमा पनि मैले देखेको, त्यहाँ हरिद्वारमा मान्छे भक्ति भावनाले जान्छ होइन, त्यहाँ अर्कै दुनियाँ हुन्छ, अर्कै माहौल हुन्छ। त्यहाँ पनि तपाईँ राष्ट्रिय गान गाउनु, उभिनु, यो गराउनु, बाध्यता गराउनु ठिक कुरो होइन।
राष्ट्रकवि माधव प्रसाद घिमिरे पनि राष्ट्रगान जथाभावी बजाउने विषयमा असहमत हुनुहुन्छ। राष्ट्रिय गान राष्ट्रिय पहिचान भएकाले यसको महत्त्व बुझ्नुपर्ने उहाँको तर्क छ।
राष्ट्रसँग सम्बन्धित धेरै माथिल्लो चिज हो। त्यो धेरै माथिल्लो चिजलाई दुरुपयोग गर्नु हुँदैन। त्यसो भन्नाले अब कसैको मत चाहिँ राष्ट्रिय गान गाउने, रमाइलो गर्ने भन्ने होला, तर त्यो कुरा अलगै हो। राष्ट्रिय गान चाहिँ को रूपमा स्वीकृति गरेपछि त्यसलाई मान्नुपर्छ।
सन् 1962 देखि राष्ट्रिय गान नेपालको राज संस्था र राष्ट्रको लागि समर्पित थियो र तत्कालीन अवस्थामा कवि चक्रपाणी चालिसेले राष्ट्रिय गानको रचना गर्नुभएको थियो। 2062-63 को जनआन्दोलनपछि 2064 वैशाख 7 गते नयाँ राष्ट्रिय गान तोकियो। क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।